आज मेरो माया पनि पोखरा जाँदै हुनुहुन्छ। म त एकदम टेन्सनमा छु है, किनकि अब यत्रो दिनसम्म सँगै बसेर त्यही पनि एक्कासी छुट्दाखेरि नराम्रो लागिहाल्छ है। म चाहिँ एकदम स्याड छु। यस्तो भिडभाड रमाइलोमा भए पनि मेरो मन एकदम स्याड छ माया।
मेरो बुलेट चाहिँ यही हो गाइस। मसँग चाहिँ बुलेट बाइक छ अहिले फिलहाल। मेरो माया अब जानु जाऊ जान
बाई बाई माया, ल।
बाई हाइकिङको लागि लाइन चाहिँ यसरी लाग्नुपर्छ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कतिखेर जाने हो?
मेरो साथीले लिनु जानु न।
म चाहिँ अहिले बसको छतमा आएको छु गाइजहरू। यो हो बस पार्क, काठमाडौँ बस पार्क यही हो। अबको केही छिनपछि हामी my God हेर्न सक्नुहुन्छ हामी यता छौँ अहिले। हामी अहिले आउन फुलतिर जाउँ एकछिन, स्वाट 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 जाउँ।
Thank you, thank you, thank you brother. एकछिन उहाँको ल, एकछिन ल। ओके, मदन भ्लग जसरी हेर्नु भएको छ सबैले सब्सक्राइब गर्नु होला।
So hello everyone, welcome my new another vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, कहाँदेखि हेर्दैन, स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न नबिर्सिनु होला। सो भ्लग के को बारेमा हो भने मैले भनिराख्नु पर्दैन, थम्बनेलहरू पनि थाहा पाइसक्नु भएको होला गाइजहरू। सो फाइनली आज म र मेरो माया यता छौँ।
छुट्टी दिँदैछ।
आज र मेरो मायाको आज छुट्टी नै दिन हो। म चाहिँ दाङ हुँदै पोखरा जाँदैछु गाइजहरू। अनि मेरो माया चाहिँ आज हाइकिङ जाँदैछ। यो ठ्याक्क लोलाङतिर, यो के अरे, यो कहाँ हो अरे यो?
यो माछा पोखरी देखि माथि।
होइन, शिवपुर नागार्जुन राष्ट्रिय निकुञ्जभित्र आज मेरो माया चाहिँ घुम्न जाँदैछिन् साथीहरूसँग। अहिले चाहिँ ट्याक्क म मायालाई छोड्ने भनेर चाहिँ आएको छु यहाँ, ठ्याक्क यता आउँदा। अनि यो हो यो हाइकिङ जाने मान्छेहरू। आज शनिबार, यहाँबाट यो लाइन लागिरहेछन् धेरै।
हेर्दाखेरि कस्तो देखिन्छ, हेर्दाखेरि कस्तो देखिन्छ।
यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यही हो यो राष्ट्र। यहाँ जाने मान्छेहरू आज शनिबार हो, सब लाइन लागिरहेछन्, भिड छ यता। अनि मेरो माया पनि साथीहरूसँग जाने रे। अनि मेरो चाहिँ फेरि दाङ जाने, फेरि म बेलुका यहाँबाट दाङ गएर भोलि बिहान दाङबाट फेरि पोखरा जानु छ। अनि अब विशेष कामै हो भनौँ, मेरो अब बाइक चाहिँ मैले बेचिसकेँ हो। अनि त्यही नामसारी गर्नलाई म पोखरा जानु परेर म चाहिँ अब दाङबाट बाइक लगेर पोखरा जानुपर्ने छ। त्यही भएर म चाहिँ अब बेलुका जान्छु होला दाङ बसमा। अनि मेरो माया चाहिँ अब अहिले हाइकिङ गएर बेलुकै फर्किन्छु होला, होइन?
अँ, बेलुकै हो, 5 बजी इन्ट्री हुनु पर्यो।
अनि साथीहरू खोइ, साथीहरू खोइ त तिम्रो?
आउँदैछन्।
ल
ओके गाइज, आज मेरो माया पनि पोखरा जाँदै हुनुहुन्छ। म त एकदम टेन्सनमा छु है, किनकि अब यत्रो दिनसम्म सँगै बसेर त्यही पनि एक्कासी छुट्दाखेरि नराम्रो लागिहाल्छ है। म चाहिँ एकदम स्याड छु। यस्तो भिडभाड रमाइलोमा भए पनि मेरो मन एकदम स्याड छ माया।
ल ठिक छ, ल राम्रोसँग जाऊ। साथीहरू खोइ तिम्रो?
म रोइ आउँदैछन्। अँ,
हाइकिङको लागि लाइन चाहिँ यसरी लाग्नुपर्छ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कतिखेर जाने हो?
मेरो साथीले लिनु जानु न, आउँदैछ निकै हिँडेर।
ल गाइज, मेरो मायालाई म छोडेर है, राम्रोसँग जाऊ है हाइकिङ। मेरो बुलेट चाहिँ यही हो गाइज। मसँग चाहिँ बुलेट बाइक छ अहिले फिलहाल। मेरो माया अब जानु जाऊ जान
बाई बाई माया, लभ you.
बाई राम्रोसँग जाऊ।
हस्।
हामी चाहिँ बस पार्क आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ मेरो मायालाई छोडेर चाहिँ म बस पार्क आएको छु। अब मैले चाहिँ चिट काटिसकेँ भनौँ, मतलब टिकट काटिसकेँ। मसँग जाँदै हुन्छ मेरो भिनाजु हो। भिनाजु यता हेर्नु त, हाई भन्नु, हाई ल भन्नु ल। पछाडिबाट गाडीहरू आइरहेछन्। अब चाहिँ हाम्रो यात्रा यहाँबाट अब हिँड्छौँ एकैछिनमा। हामी गाडी खोज्दै हिँडिरहेको हो, कहाँ छ हाम्रो गाडी भनेर। यहाँ पुरै बसहरू छन्। म चाहिँ अहिले बसको छतमा आएको छु गाइजहरू। यो हो बस पार्क, काठमाडौँ बस पार्क यही हो। अबको केही छिनपछि हामी चाहिँ यताबाट हिँड्छौँ। सालालाला यो सामानहरू हाल्दैछन्। यहाँ मसँग भिनाजु पनि हुनुहुन्छ, उहाँको सामान चाहिँ हामी हाल्दैछौँ यता। यो काठमाडौँ बस पार्क।
ल गाइज, हामी चाहिँ यताबाट हिँड्न लाग्यो। हामीसँग हुनुहुन्छ यी दिदी, भिनाजु, ए छोरा सब हुनुहुन्छ यी।
छोरीहरू
यता छोरीहरू दुईजना। हाई भन। हाई। बस चाहिँ अब फुल भइसकेको छ। हाम्रो चाहिँ नम्बर चाहिँ 9-10 सिट पर्यो, हाम्रो 11-12 पर्यो। लास्टै गाह्रो हुन्छ होला बाटोमा, तै पनि केही छैन, मजा आउँछ आज। यात्रा शुभ है, शुभ हुन्छ।
स्कुल होइन कि सुरुङ मार्ग।
दाङको बस पार्क हो, तुलसीपुर दाङ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यता बादल लागेको छ माथि माथि यता होइन। अब यतापछि अहिले चाहिँ अब यताबाट हामी चाहिँ पोखरा जाने हो। हामी दुईजना छौँ यता, सालो बाबु अनि निनी। नमस्ते, हाई। अनि हाई भन, ऊ बाइकवाला मान्छे उहाँ हुन्। अब त्यही काम गराउनको लागि हामी पोखरा जान लागेको हो अब। अनि सासुआमा अनि को को फेरि धेरै दुई तिनजना अझ जाने अरे, उहाँहरू चाहिँ बेलुका आउनुहुन्छ। हामी दुईजना चाहिँ बाइकमा जान्छौँ।
दुईटा चाहिँ एकदम बाइकमा हिँड्छ भाइ।
हामी चाहिँ नजाऊ, यतै कोही साथीहरू छ भने बसे नि हुन्छ, छैन?
म घर जान्छु अब, घर गएर बिर्सिसक्यो मलाई साथीहरूले।
ए हो, उहाँ चाहिँ बिहानै आएको, उहाँ बिहानै आउनुभयो। अब के गर्ने त नि, उनी चाहिँ बिहानै आएको, बिहानै आएर अब टिकट सिकट काटियो। अब फेरि अब दिनभरि के गर्ने, बेलुका 4 बजेको बस छ।
देखाउँछ।
अनि बाबु चाहिँ यता छन्। ल अब हामी जान लाग्यो होइन, ल जाऊँ, ल जाऊँ हामी चाहिँ, ल जाऊँ।
जान लाग्यो ल बिना जाने, अब हिँड्नुपर्छ ल।
ल गाइस, अब चाहिँ हामी यताबाट हिँडिसकेका छौँ दाङबाट। अनि साला राजा यता छन्।
ल हामी चाहिँ
बाइक चाहिँ यो हो, अपाची 4 व्हिलवाला बाइक हो हाम्रो चाहिँ होइन। अब साथ दियोस् बाइकले। अहिले चाहिँ अब हामी चाहिँ सर्र लगाएर हिँड्दैछौँ है।
पोखरा हिँड्दैछौँ है। अब हामी धेरै टाढा घुम्छौँ अब पोखरादेखि केटिएममा जाने।
अब हामी अब बिचबिचमा राम्रो राम्रो दृश्यहरू देख्यो भने तपाईँहरूले हामी भिडियो खिचाएर देखाउँदैछौँ। अहिले चाहिँ हामी हिँडौँ ल। ल हिँड्दा हिँड्दा गाइजहरू भालुबाङ पुगिसकेका छौँ है। हामी दाङबाट हिँडेको बाबु र म। यो चाहिँ रापती नदीको पुल हो, यो रापती नदी हो गाइजहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ भालुबाङ हो है। ल सकुशल यहाँसम्म पुग्यो। त्यो अझै हाम्रो यात्रा यहाँबाट अब बुटवलको हुन्छ। हामी बुटवलबाट पाल्पा आउँदै स्याङ्जा आउँदै हामी पोखरा जाने हो। जे होस् अब रमाइलै भइरहेछ भनौँ। अनि तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लागिरहेछ है, अनि बाबुलाई कस्तो लागिरहेछ? फर्स्ट यात्रा हो बाइकमा।
ए एकदम एकदम बाइकमा फर्स्ट यात्रा हो।
फर्स्ट यात्रा लङ हो, नर्मल त हान्छन् तर लङमा आज फर्स्ट टाइम होइन।
त्यही हो।
ल ल गाइज, अहिले चाहिँ हामी चाहिँ यता नाग भएको ठाउँमा आइसकेका छौँ। ट्याक्क लगाइ हामी अब पुग्दैछौँ नाग भएको ठाउँ अगाडि छ गाइज। टक्क लगाएर मैले बाइक चलाउँदैछु बाबु।
टक्क लाएर हामी चाहिँ पोखरा जाँदैछौँ।
नाग
आउँदाखेरि मस्तसँग भिडियो बनाउँदै आउने कि बरु 5 बजी भयो।
भएन भएन, उता नि हो। तपाईँ बाइक उता हिँड्दा हिँड्दै अहिले चाहिँ हामी हाइवेतिर यसो रोक्यौँ गाइजहरू, पानीको तिर्खा लागेर। यता चाहिँ यता ठेला देख्यौँ गन्नाको जुसको। यता दाइ हुनुहुन्छ। अनि कसरी हो त दाइ जुस गन्नाको?
40 रुपियाँ गिलास।
40 रुपियाँ गिलास खाने हो गन्ना जुस।
खाने।
अरू के के छ? पानी अनलाइन हुन्छ कि नै?
नै केस।
क्यासै हो? ए गाह्रो भयो त हौ, हामीसँग फेरि क्यास छ के हान्नु
अब लाग्यो ग्यास त जाम त।
छैन। ल क्यास नभएर गाइस फेरि हामी यताबाट हिँड्न लाग्यौँ फेरि यार, गाह्रै भयो त। हेलमेट लिएर आऊ यार। यस्तो जङ्गलमा म त हिजो बसमा आउँदा आउँदै गाइजहरू रिङ्गाटा लाग्थ्यो, अनि त्यही भएर के भन्ने यार। हेलो आमा, के छ? नमस्ते। बाइक यता छ, यस्तो घाम लाग्यो कि 12 बजेको।
बुढा उही भद्दा भइरह।
चलाउ तिमीले एकछिन चलाउँछौ?
तर यसले सो मान्ने नि पछाडि त्यो हालेर।
सो गाइज हामी चाहिँ पोखराको यात्रामा अहिले चाहिँ स्याङ्जाको वालिङ वालिङ नजिक नजिक पुग्न लागिसक्यौँ गाइजहरू। अहिले चाहिँ हामी ट्याक्क लगाएर यो के अरे बाबु सबभन्दा के अरे
यो चाहिँ ठुलो पुल भन्छ
सबभन्दा अब ठुलो भन्दा पनि लामो लामो झोलुङ्गे पुल भन्छ के अरे हो कि नै, यो चाहिँ स्याङ्जाको हो।
लामो पुल हो।
My God, हेर्न सक्नुहुन्छ हामी यता छौँ अहिले। हामी अहिले आउन पुलतिर जाउँ एकछिन, सर्ट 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 जाउँ गाइज। जिन्दगी धरापमा छ है। हामी चाहिँ त्यो पुलमा यसो चढ्न जाँदैछौँ। म पनि फर्स्ट टाइम हो गाइज, म पनि फर्स्ट टाइम यो पुलमा चाहिँ आएको चाहिँ पहिले पनि हो, तर यहाँको चाहिँ फर्स्ट टाइमै हो भनौँ।
जाऊँ न, जाऊँ न, जाऊँ।
जाऊ। इसका बाजे गाइज चिप्लो है। हेलो हेलो गाइज, यस्तो छ आमामामा, हेर्न यो पुलमा जाँदैछौँ हामी। खै मेरो भिडियो बनाउँदो हो। ए गाइज म त यो पुलमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। लास्ट लाग्छ गाइज। ए हावा लास्ट लास्ट हावा छ।
लास्टै
ए उडायो उडायो हावाले।
हामी त ल्याउनु भएको थियो।
मेरो त कस्तो भएको यार छ्या। ए उडायो आमा, दामी रहेछ है। हेलो हेलो, दामी दामी। ए चुन्नी उडी गई यता माथि। सो गाइज हामीलाई आउँदा आउँदै चाहिँ रात पर्यो, पोखरा पुग्दाखेरि रात पर्यो गाइजहरू। आज तपाईँहरूले पोखरा देखाउनु चाहिँ सकेन, अब भोलि अब बिहान देखाउँछु म तपाईँहरूलाई पोखरा बजार। धेरैजना छौँ हामी, म मेरो ससुरालीको फ्यामिली लगायत म मेरो माया म छौँ पोखरामा। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ यता, भोलि चाहिँ उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अब त्यसपछि बहुत ठाउँमा हामी पनि घुम्न जाँदैछौँ, त्यसपछि रमाइलो हुन्छ गाइजहरू। आजको लागि चाहिँ यति नै। हामी पोखरा आएर चाहिँ थकाइ लाग्छ, आँखा हेर्न सक्नुहुन्छ यस्ता भएको छन्। अब चाहिँ हामीले रुम लियौँ 700मा, एक रातको 700 रुपियाँ। अनि 700 भनेपछि अब 700 रुपियाँ त्यो एक रातको। यही हाम्रो गेस्ट हाउस डबल खाटवाला छ। कस्तो लाग्यो तपाईँहरूलाई ब्लग? सानो ब्लग हो, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बाई।